भाइ च्वास्स यहाँ हड्डी बिज्यो, अब के हुने हो अब। अनि त्यहाँपछि दुई तिन गाँसले ठेलेर त पठायो। नमस्कार, मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। हजुरको माझ नयाँ भिडियो लिएर आएकी छु। आजको भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। कस्तो लाग्छ के लाग्छ सब्सक्राइब पनि दिनुहोला भन्दै आजको भिडियोमा के के छ देखाउन गइरहेको छु, हेर्दै गर्नुहोला। ढिँडो माछा, माछामा झोला हालेको पानी। सधैँ भिडियो मासु र ढिँडोको आउँथ्यो भने आज माछा र ढिँडोको आउँदैछ। मैले पनि माछा र ढिँडो फर्स्टचोटि खाँदैछु, कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला भन्दै ढिला नगरी खान्छु। हस्, फर्स्ट बाइट हजुरहरूलाई। खाना कस्तो सेलाइसक्यो कि खाना भन्दा पनि ढिँडो। मैले माछा र ढिँडो फर्स्टचोटि खाँदैछु कि। मिठो हुँदो रहेछ। भात भए चबाउँदाखेरि त्यो हड्डी भएको थाहा हुन्छ नि त। ढिँडो त फुर्लुक फुर्लुक खाइन्छ, हड्डी भएको थाहा हुन्न क्या। त्यही भएर डर लाग्छ मलाई। फर्स्टचोटि खाँदैछु ढिँडो र माछा। ढिलै भए पनि राम्रोसँग खानु पऱ्यो है, हड्डी भएको चिज त। ए हड्डी छ कि हेर्छु कि। माछा खान मन लाग्ने तर हड्डीदेखि डर लाग्ने को को हुनुहुन्छ भन्नुहोस् त, म जस्तो।
यस्तो मिठो हुन्छ तर हड्डी देख्दो रहेछ क्या। हड्डी आयो कि। गयो भाइ, के हुन्छ होला अब? लास्ट के अघि त्यहाँ लास्ट भन्दा दुई तिन गाँस अगाडि च्वास्स यहाँ हड्डी बिज्यो। अब के हुने हो अब? अनि त्यहाँपछि दुई तिन गाँसले ठेलेर त पठायो। हड्डी जाने नजाने हो थाहा छैन। कस्तो यो फर्स्टचोटि खायो मैले ढिँडो र यो माछा। भातसँग खाँदाखेरि त चपाउँदाखेरि थाहा हुन्छ नि त हड्डी छ भन्ने कुरो। यो ढिँडोसँग त फुलुक निक्ल्दा थाहा भएन। यहाँ लास्ट यहाँ पुगेपछि थाहा भयो। तर के हुने हो होइन, डर लागिरहेछ। एक त मलाई माछा खाने मिठो लाग्छ तर हड्डीदेखि डर लाग्छ। झन् आज यहाँ अट्किया जस्तो भइरहेछ। आजको भिडियो यति नै भयो। कस्तो हुने के हुने माछा खाना गदाङ गुजुङ भएको भने यसको लागि सरी भन्दै हजुरसँग छुट्छु। बाबाई।